वास्तवमा यहाँ बोलिएको कुरा उत्तर आउनु पर्ने रेकर्ड रहने सिस्टम भएन क्यारे। त्यसकारणले चाहिँ नि मान्य मन्त्रीज्यूलाई त्यो कुरा जानकारी पनि भएन। विशेष समयमा विशेष व्याख्या गरिएको थियो, पशु बधशाला ऐन कार्यान्वयन भएन, यो तत्काल कार्यान्वयन गर्नु पर्यो भन्ने कुरा थियो। अहिले त्यो हाम्रो नियमावलीले 5 दिनभित्र जवाफ दिनुपर्ने व्यवस्था थियो, त्यो रेकर्ड नभएको हुनाले त्यो कुरा अहिले आएन कि अहिले पशु बधशाला सम्बन्धी के के काम हुँदैछ, कहाँ कहाँ हुँदैछ, के भइराखेको छ, त्यसको जवाफ चाहियो।
पशु बधशालाको कुरा अहिले एउटा बधशाला वैदेशिक सहयोगमा रहेको हाम्रो हेटौडामा रहेछ र छ, त्यसले त्यो अहिले बन्द छ। अर्को कुरा 2055को मासु जाँच ऐन यो कार्यान्वयनमा त्यति राम्रोसँग आउन सकेको छैन र यो कार्यान्वयन गर्नको लागि हामीले पटक पटक जोड गरेका छौँ, तर केही समस्याहरू यसमा देखिएका छन् अहिले पनि। चौपाया व्यवस्थापनको र यो पशु ऐन 2055 आफैमा बेठिक छैन अथवा अहिलेको मागलाई पूर्ति गर्न नसक्ने छैन। त्यो कार्यान्वयन हुन सबभन्दा गाह्रो कार्यान्वयनमा छ र अहिले हामीले बजेट छुट्याएका छौँ, तर सल्टर हाउसहरू या त सरकारले गर्नु पर्यो, सरकारको नीतिभित्र कसरी ल्याउने यसलाई कार्यान्वयनको लागि, या हामी केही एउटा मोडेल जो प्राइभेटसँग साझेदारी गरेर जानु पर्यो अथवा अनुदानमा हामीले दिनु पर्यो। त्यसो गर्दा हामीले अनुदानको अहिले 5 करोड रुपियाँ हामीसँग सल्टर हाउसको लागि छ, तर त्यहाँ यो हाम्रो कार्यविधिले अथवा हामीले त्यो आह्वान गर्दा सल्टरको लागि मान्छे इच्छुक छैनन्। त्यो कारण के भने विगतको चाहिँ केही अनुभवहरू यस्ता छन् जो भएको बन्द छ, जसले 200 देखि 350 सम्म हामीले दिनमा हेटौडाको सल्टर हाउसमा व्यवस्थापन गर्न सक्छौँ। त्यसको सबै एउटा आधुनिक खालकै छ, तर त्यो बन्द छ। त्यसको कारण नेपालको अहिले म धेरै लामो यसमा गइनँ, किनभनेदेखि हाम्रो कल्चरसँग पनि त्यो सम्बन्धित रहेछ। जो 20वटा यहाँ अहिले विभिन्न खालको सल्टरहरू छ काठमाडौँमा, 350 देखि 400 वध हुन्छ राँगा मात्रै, अरू खसी बोका अन्य त्यो फरक हो। त्यो व्यवस्थापन राम्रो छैन। हामी अनुगमनमा गयौँ, अनुगमन गऱ्यौँ, त्यसको स्थिति धेरै नै खराब छ र त्यसलाई नियमन गर्नको लागि हामीले विभिन्न उपायहरू अहिले अवलम्बन गरेका छौँ र एउटा घोषणा निकट भविष्यमा गर्दैछौँ कि हामीले अब चौपाए ढुवानीको लागि तोकिएको मापदण्ड र सकेसम्म हामी अब जिउँदो काठमाडौँभित्र पनि नदिने गरिकन हामीले योजना बनाएका छौँ। त्यो अनुसार हामी यो कार्यक्रम पुरै कार्यक्रम अगाडि सारेका छौँ।